अहिलेको गठबन्धन सरकार साम्प्रदायिकताको जगमा उठेको, त्यसकारण अहिले पनि साम्प्रदायिकताका पक्षहरूलाई बढावा दिएर, भित्रभित्र बढावा दिएर त्यस ढङ्गले चलिरहेको अवस्था छ। नेकपा एमाले मात्रै सामाजिक न्याय र समानता कायम गर्ने, त्यस आधारमा, त्यो सामाजिक न्याय र समानताका आधारमा सामाजिक सद्भाव र त्यो सामाजिक सद्भावका आधारमा राष्ट्रिय एकता र त्यो एकताबद्ध प्रयासबाट देशको विकास नेकपा एमाले मात्रै गर्न सक्छ। एमालेको त्यो नीति छ। त्यसकारण म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, भावनामा बग्न हुँदैन र हाम्रा दाजुभाइ दिदीबहिनीहरू अनावश्यक भावनामा बगेका छन् भने त्यस्ता भावनाले देश बन्दैन। देश बनाउनका लागि बलियो राष्ट्रिय एकता, समझदारी चाहिन्छ। जनताका बीचमा फाटो ल्याउने होइन, जनताका बीचमा राष्ट्रिय एकता बनाउनु पर्छ। एकताबद्ध भएर अगाडि बढ्नु पर्दछ। राजनीतिक विचारमा मतभेद हुन सक्दछ, तर ती मतभेदहरूको समाधान वैधानिक प्रक्रिया छ, तिनको समाधान गर्ने। त्यस वैधानिक प्रक्रियाबाट, कानुनी प्रक्रियाबाट, शान्तिपूर्ण बाटोबाट, आवेश उत्तेजनामा होइन, सँगै बसेर छलफलबाट ती कुराहरूको औचित्य पुष्टि गर्नुपर्दछ र त्यस औचित्यको आधारमा समस्याहरूको समाधान खोज्नुपर्दछ। नेकपा एमालेको त्यो नीति छ। त्यसकारण म सबै दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, सबै दाजुभाइ दिदीबहिनीहरूलाई कि हामी एकताबद्ध भएर राष्ट्र निर्माणको काममा अगाडि बढौँ। यस जिल्लामा आउँदा मलाई जहिले पनि अनेक शहीदहरूको याद आउँछ। चाहे गुरु लुइटेलको कुरा होस्, चाहे अरू विभिन्न समयमा मारिएका, ज्यान गुमाएका, शहादत प्राप्त गरेका शहीदहरूको कुरा होस्, सबैप्रति म श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। यस शहीद भूमिमा, यस सङ्ग्राम भूमिमा यो एउटा जुझारू सचेत भूमि हो। पञ्चायत विरोधी आन्दोलनमा यसको इतिहास छ, अरू थुप्रै आन्दोलनमा पनि। अब यति बेला फेरि देश अप्ठ्यारोमा परेको छ। अप्ठ्यारोमा परेको देशलाई अप्ठ्यारोबाट निकाल्ने तपाईँ हाम्रो काम हो, तपाईँ हामीले गर्नुपर्दछ। म आम जनतालाई, दाजुभाइ दिदीबहिनीहरूलाई, सबै देशवासीहरूलाई भन्न चाहन्छु, हामी एकजुट भएर अगाडि बढौँ, समस्या समाधान गर्न सकिन्छ, हामी विकास गर्न सक्छौँ, समृद्ध नेपाल बनाउन सक्छौँ, सुखी नेपाली बनाउन सक्छौँ। यस कामको नेतृत्व नेकपा एमाले लिन्छ, नेकपा एमाले नेतृत्व गर्न सक्छ। म सबैलाई यस अभियानमा सरिक हुन आग्रह गर्न चाहन्छु। यसै अभियानका लागि हामीले मिसन 84 भनेका हौँ। मिसन 84 यत्तिकै एमालेको लागि भनेको होइन। मिसन 84 वास्तवमा यस देशका लागि आवश्यक छ। त्यो भनेको नेकपा एमाले जस्तो राष्ट्रिय शक्तिको नेतृत्वमा सबल राष्ट्रिय शक्तिको एकल बहुमत, एकल सरकार, त्यसमा अरूलाई पनि सामेल गर्न सकिन्छ, तर बहुमत एमालेको चाहिन्छ। यसर्थ नेकपा एमालेको बहुमतको सरकार बिना, सुदृढ राष्ट्रिय शक्तिको निर्माण बिना यो देश न स्वाभिमान स्वाधीनता बचाउन सकिन्छ, न विकास र सुशासन ल्याउन सकिन्छ, न समृद्धि हासिल गर्न सकिन्छ, न नेपाली जनतालाई सुखी बनाउन सकिन्छ। त्यसर्थ यसका लागि समृद्ध नेपाल, सुखी नेपालीका लागि त्यसको पूर्वाभ्यासको रूपमा हामीले मिसन 84 गरेका। त्यसको पूर्वाभ्यासको रूपमा अहिले हामीले महाकालीको झुलाघाटदेखि पाथरको चिवा भन्ज्याङसम्मको समृद्धिका लागि संकल्प यात्रा गरेका छौँ। यसमा सबै खुसी हुनुपर्ने हो, सबै खुसी हुनुपर्दछ। हामीले यो कठिन यात्रा एकैपल्ट 2000 किलोमिटरभन्दा बढी हिँड्ने यात्रा, अहिले नै हामी धेरै किलोमिटर हिँडिसकेका छौँ, अझै धेरै किलोमिटर हिँड्नेछौँ। यो कठिनाई हामी किन उठाइरहेका छौँ?
यो वास्तवमा देश जाग्न पर्यो, तपाई हामी जाग्न पर्यो, जागेर हामीले देश बनाउने यस अभियानमा हामी सबै सरिक हुनु पर्यो। त्यसकारण यो कसैका विरुद्ध होइन, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा यो अभियान हो। त्यसकारण यसमा कसैले चित्त दुखाउनु पर्ने आवश्यकता छैन। यहाँहरूको यो सजगता हामीले जुन पायौँ यहाँ आइपुग्दा, म त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु। र यहाँहरूले जस्तो भव्य सजगता देखाउनु त्यसका निम्ति यहाँहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु र हामी यहाँ।